यो स्वास्थ्यको लागि हो,
ए पैसा कमाउनुको लागि होइन, ए आफू स्वस्थ रहनको लागि।
स्वास्थ्यको लागि, आफ्नो जिउ स्वस्थ रहनको लागि, आफ्नो जिउलाई स्वस्थ हुन्छ।
है।
अब घरमा बसेर मात्रै भएन, अब बस्यो अब भरे हिँड्न नसकेला हो कि भन्नु त, यो जिउको लागि नै,
ओहो हजुर हजुर। भनेपछि यो पैसा कमाउन भन्दा पनि स्वास्थ्यको लागि, आफूलाई स्वस्थ रहौँ भनेर हो।
जिउको स्वास्थ्यको लागि र हजुर हजुर।
उहाँहरूले रोजगार पनि पाउनु भएको छ। महानगर पनि सरसफाइमा एकदम सहयोग भएको छ महानगरलाई पनि। अब यो रानी पोखरी त अब पोखरीमा यो बर्खा लागेपछि घाँस पलाउने काम भइहाल्छ। अब आइल्यान्डहरूमा पनि अब एकचोटि गरेर त पुरा हुँदैन नि, 15 दिन 20 दिन एक महिनामा त दोहोऱ्याइरहनुपर्छ। घाँस आइरहने हुन्छ, त्यसलाई मल बिउ पानी गरिरहनु पर्ने हुन्छ। यो त नियमित काम गरि नै रहनुपर्छ।
दर्शकवृन्द, यति बेला हामी उपत्यकाकै मुटु ठाउँ रानीपोखरीबाट प्रत्यक्ष जोडिरहेका छौँ। काठमाडौँ महानगरपालिका महानगरलाई हराभरा सफा सुन्दर बनाउन लागिरहेको छ भने यति बेला महानगर क्षेत्रका पोखरीहरूमा पनि हामी जताततै सफा चिरिचट्ट देख्न सक्छौँ। आज हामी रानीपोखरी सरसफाई भइरहेको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। तपाईँहरूले काम गर्न थाल्नुभयो, कति समय काम गरे जस्तो लाग्छ?
हजुर,
दुःखको क्षण छ कि
त्यस्तो त लाग्दैन, 1.5 महिना भयो जस्तो त लाग्दैन।
है?
भर्खरै जस्तो 1.5 महिना भएको पत्तै पाएन जे होस्।
साथीहरूमा टिम भनेको टिम हो, टिमवर्क भनेको चाहिँ राम्रो कुरा
यहाँ आइसकेपछि त झन् छुट्टै साथी बने जस्तो है।
एकदम हो,
सडक साथी बनेको छ, पोखरी साथी बनेको छ।
एकदम हो। पार्क साथी बनेको छ, पोखरी साथी बनेको छ, मन्दिर साथी बनेको छ।
मन्दिर साथी बनेको छ।
कति खुसी लाग्छ झन् मन्दिरतिर त। हो,
घरमा हुँदा बुढाबुढी जीवनसाथी हुनुहुन्थ्यो भने यहाँ आइसकेपछि बोट बिरुवा होइन, सडक, पोखरी, पार्क साथी बन्दाखेरिको महसुस कस्तो हुन्छ? यति बेला निकै चर्चा छ तपाईँहरूको।
आनन्द लाग्छ।
कति मजाले काम गरेका, काठमाडौँ महानगरलाई सफा बनाउने, काठमाडौँ महानगर सफल बनाउने कर्मचारीको पनि हात भनेर जनताहरूले भनेका छन्। जसरी तपाईँहरूलाई भनौँ हामीलाई कुनै पनि नेपालमा यस्तो एउटा चलन थियो, सरसफाइ गर्ने भनेपछि फोहोरी काम अथवा के भन्थे, यति बेला तपाईँहरूले छुट्टै स्थापित गरिदिनु भएको छ।
अहिले त्यस्तो छैन। अहिलेको जहाँ जाऊ हामीलाई चाहिँ अहिलेसम्म त्यस्तो अभद्र व्यवहार त्यस्तो काहीँ केही पनि छैन। हामीलाई राम्रै व्यवहार गर्नुहुन्छ, रेस्पेक्ट नै गर्नुहुन्छ। ओहो महानगरपालिकाबाट हो भनेर भन्नुहुन्छ, एकदम खुसी लाग्छ त्यस्तो हुँदा।
केले जस्तो लाग्छ यस्तो चाहिँ यो समूह हुन्छ नि, के कुराले, कसले गर्दा?
जे मेन मान्छे नै राम्रो हुनुपर्दो रहेछ भन्ने चाहिँ लाग्छ होइन।
यहाँ आउनु
अहिले पनि बालेन शाह नभएर अरू नै कोही मेयर हुनुभएको भए यतिसम्म चाहिँ हुँदैन थियो जस्तो लाग्छ।
ममता नजा भने क्या
साँच्चीकै साँच्चीकै नै जीवनशैली नै परिवर्तन हुने रहेछ नि होइन?
एकदम एकदम
गरी के हुन्न भने चाहिँ देखेको छ, तर एउटा गुनासो चाहिँ छ तपाईँहरूको,
हो, गरे के हुन्न, एकदम आशा छ काम सधैँ भइरहेको, काम पायो हुन्थ्यो।
गुनासो छ सधैँ काम पाए हुन्थ्यो भन्ने गुनासो। मान्छे काम धेरै भयो,
अब खासमा श्रमकै हिसाब गर्ने हो भने त श्रम यति गरेर यति पैसाले त केही पनि हुँदैन होइन। यो हामी त आफ्नो ठाउँ बन्छ, राम्रो हुन्छ, सफा हुन्छ भनेर पनि लागिरहेको छौँ। श्रम
मान्छेहरू चाहिँ काम धेरै भयो, दुःख भयो, काम गर्न नपाए हुन्थ्यो, घरमै सुतेर खान पाए हुन्थ्यो भन्छन्, तर तपाईँहरू यति बेला
घरमा सुत्नु भनेको त रोग बटुल्नु हो सर।
हजुर
मानसिकता कस्तो हुन्छ भनेदेखि तनाव, दुनियाँ तनावले यतिसम्म सताउँछ मान्छेलाई, यतिसम्म रोग बढाउँछ।
तनाव लिनु
त्यो घरमा सुत्नु भनेको चाहिँ रोग बढाउनु हो।
अहिले अवसर पनि हेर्नुहोस् न, युवादेखि भनौँ न वृद्धसम्मलाई अवसर दिइरहेको छ काठमाडौँ महानगरपालिकाले। अनि फेरि कतिपय अपाङ्गहरूलाई पनि साथ दिइरहेको छ होइन? यो त
अपाङ्गलाई पनि छ बिचरा, त्यो के बोल्न नसक्नेहरूलाई, फरक क्षमता भएको मान्छेहरूलाई तिनीहरूले कति राम्रो काम गरिरहेछन् हेर्ने।
हामीले भन्दा राम्रो गरेछ उहाँहरूले त, एकदम राम्रो।
अब त्यो मन्दिर सफा गरेको देख्दाखेरि त यस्तो टिलिक्क छ, यस्तो टिलिक्क
उहाँहरूले त अब उहाँहरूले त
तपाईँहरूलाई पनि मन्दिर सफा गर्न मन लागेको छ उसो भए।
होइन। हामीले नि मैपी मन्दिर सफा गरेर आएको, यति थियो त्यहाँ पनि फोहोर। हो ए उहाँ नै हुनुहुन्थ्यो त मैपीमा।
त्यो बेला हजुर आएको होइन होला हो?
ल अब तपाईँहरूलाई यो तपाईँहरूको खाजा खाने समय धेरै डिस्टर्ब गर्दिनँ।
हो,
काठमाडौँ महानगरवासीलाई कसरी सम्झिनुहुन्छ, मेयर साहबलाई कसरी सम्झिनुहुन्छ
मेयर साहबलाई त एकदमै धन्यवाद दिन चाहन्छौँ होइन। फेरि फेरि 4-5वटा कार्यकालै उहाँकै होस् बरु होइन, अझै राम्रो हुँदै जाओस्, उहाँकै होस्।
उहाँकै है, उहाँकै होस् सधैँभरिलाई, हामीलाई त त्यही खुसी लाग्छ।
है?
हजुर
उहाँको काम गराइले अरूले पनि केही सिकुन् होइन, जानुन्।
तपाईँहरूले यसो भन्दै गर्दा फेरि कोही चाहिँ त्यहीँ जागिर पाएछ, गुणगान गाउन ठिकै हो नि भन्छन् नि फेरि।
होइन होइन, जागिर मात्र सबै कुरा होइन। हाम्रो हाम्रो हाम्रो
होइन, उहाँहरूले गुणगान गाएको भन्दा नि हामीले भन्नुभयो त सबै उहाँले अरूहरूले नराम्रो भने नि सबैले कोही कोही नराम्रो भनिछ होइन, तर बालेन शाहलाई भनी त तन्नै छ नि त राम्रो।
राम्रोलाई राम्रो भन्नु पर्यो, कालोलाई कालो, गोरोलाई गोरो भन्नु पर्यो होइन त?
एकदम
यही भन्नु खोज्नु भएको हो कि होइन?
एकदम एकदम यही हो हो।
होइन, यहाँ त अब कोही केही
तर समाजमा नेगेटिभ पोजिटिभ त हुन्छ नै होइन।
अब बालेन शाहजीले अब राम्रो गरेछ, खुट्टा तानी त तन्नै हुन्छ नि, कोही राम्रो कोही नराम्रो त भइहाल्छ नि।
नेगेटिभलाई चाहिँ पोजिटिभ गर्दै जानुपर्छ एकदमै हुन्छ त्यस्तो।
परिवारमा एउटै आमाले पाएको सन्तान जन्माएको सन्तान त एउटै सोचको हुँदैनन् होइन। यहाँ त संसारभरिको मान्छे छ, कहाँ एउटै सोचको हुन्छ र हुँदैन नि।
झन् अहिले त कलियुग भन्छन् फेरि होइन है।
कलियुग भन्छन् हो। पहिला पहिला जमानामा त तैँले यस्तो पाप गरिस् पछि तेरो छोरा नातिको पालामा हेर्लास् भन्थ्यो। अहिले त छोरा नाति पर्खिनु पर्दैन, यही पालामा देखिन्छ, यही पालामा देखिन्छ अहिले त।
अन्तिममा चाहिँ कसरी शुभकामना दिनुहुन्छ भन्नुहोस् त?
हजुर,
महानगरको सम्पूर्ण टिमलाई कसरी शुभकामना दिनुहुन्छ?
धेरै धेरै होइन, धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद होइन, हामीभन्दा सिनियर
जागिर सधैँ पाइयो हुन्थ्योस् भन्ने पनि थियो तपाईँहरूको गुनासो।
एकदम त्यो त
पाए हुन्थ्यो, पाउनै पर्छ भन्ने हामीलाई आशा छ क्या।
फेरि यो आन्दोलन गर्नु भएन, यो पक्कै पनि महानगरले हेरिरह होला।
आन्दोलन चाहिँ नगरौँ होइन, सकेसम्म राम्रै
अब यो तपाईँहरूले गरे
होइन, सोच्नु भएको छ, यो कुरा हाम्रो माथिसम्म पुगेछ होइन, सोचिराख्नु भएको छ उहाँहरूले पनि कसरी कुन तरिकाले गराउने भनेर हेरिरहनु छ।
सुरक्षितले राम्रै जिउँ। हजुर, हामीले एकचोटि मात्रै होइन, घरिघरि भनिरहेछौँ हामीले।
खासमा भनेको त सरसफाइको काममा हरियालीको काम यस्तोहरू त डेली नै चाहिन्छ नि त मान्छे होइन। एक दिन गरेर त हामीले
विगतका वर्षहरूमा पनि गर्न त गर्थे होइन, कुनै एकपल्ट गर्ने, तर अब त्यस्तो हुँदैन होला, किनभने काठमाडौँ महानगरले युवा मेयर पनि पाएको छ।
तर एकपल्ट सरक्क गऱ्यो अनि छोड्यो, मतलब नहुने त्यस्तो छ।
नमस्ते दिदी, नमस्ते।
नमस्ते नमस्ते।
थोरै डिस्टर्ब गरेर अलिकति है, रानी पोखरीलाई रानी जस्तै चम्काउँदै हुनुहुन्छ है,
हजुर, केही छैन त्यस्तो। हजुर, रानी जस्तै चम्काउनु पर्यो, रानी पोखरी भनेपछि राम्रो गर्नु पर्यो, सफा गर्नु पर्यो।
सफा बनाउँदै हुनुहुन्छ। यसरी के टिप्दै हुनुहुन्छ यहाँ त? तपाईँहरू किन खोज्दै हुनुहुन्छ यहाँ?
यहाँहरू यहाँ घाँस घाँस।
यार्सा गुम्बा खोज्दै हुनुहुन्छ के हो तपाईँ?
हजुर, यसो भनौँ कि के भनौँ, घाँस हो नि।
लेकमा यसरी यार्सा गुम्बा खोज्छन् रे होइन?
हजुर हजुर, हामी चाहिँ यहाँ रानी पोखरीमा खोज्दैछु।
ए यहाँ यार्सा गुम्बा खोजे जस्तै दुबो झारहरू टिप्दै हुनुहुन्छ होइन?
दुबो झारहरू अब सफा गर्नु पर्यो नि, रानी पोखरीमा चट्ट सफा गरेर कस्तो राम्रो गर्नु पर्यो।
ओहो, यो ओहो, ऐतिहासिक झल्को दिने यति राम्रो इँटा राखेर यहाँ चाहिँ बनाइएको छ होइन?
हजुर हजुर
यसलाई झारहरू आएपछि कुरूप हुन्छ, फोहोर हुन्छ भनेर यसलाई उखाल्नु भयो।
हजुर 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 हजुर।
नमस्ते आमा, नमस्ते।
नमस्ते।
ल हेर्नुहोस् त, यहाँ के यार्सा गुम्बा भेटियो कि क्या हो आमा?
सर भेटिगयो नि।
रानी पोखरीमा के हिरा भेटियो?
हिरा सबै थोक यी सफा गर्दैछु।
सफा गर्दै हुनुहुन्छ है। झट्ट हेर्दा हिरा खोजे जस्तै यार्सा गुम्बा लेकतिर यार्सा गुम्बा खोजे जस्तै खोतलिरहनु भएको छ है यहाँ।
हजुर हजुर हजुर।
ओहो, सडक पेटीदेखि पोखरी पार्क सबै तपाईँहरूले चाहिँ चम्काउनु भयो अरे। जनताहरूले निकै चाहिँ खुसी व्यक्त गरेका छन्। के भन्नुहुन्छ जनताहरूलाई?
होइन, खुसी गरेको अब सबैलाई धन्यवाद नि, देखेको भयो 50।
कति वर्षको हुनुभयो तपाईँ? 50 वर्ष हुनुभयो है। योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो?
पहिला पनि पशुपतिमा काम गरेको थिएँ मैले, पहिला फ्याक्ट्रीमा, पछि पशुपतिमा, पशुपतिबाट नि।
हजुर हजुर। अहिले महानगरमा यसरी काम गर्न पाउँदा कस्तो महसुस हुन्छ तपाईँलाई, कस्तो सोच्नुहुन्छ?
मलाई त ठिकै छ, पहाडको मान्छे हो, काम गरिरहेको मान्छे, त्यस्तो हुँदैन। हामी घर खोटाङ,
घर चाहिँ कहाँ तपाईँको? ए घरमा को को हुनुहुन्छ?
घरमा बुढाबुढी, छोरा
ए हजुर हजुर। ए बुवा पनि हुनुहुन्छ।
छोरी छ।
ल अनि अब यति दुःख गरेर पैसा कमाइरहनु भएको छ।
यो स्वास्थ्यको लागि हो,
ए पैसा कमाउनुको लागि होइन, ए आफू स्वस्थ रहनको लागि।
स्वास्थ्यको लागि, आफ्नो जिउ स्वस्थ रहनको लागि, आफ्नो जिउलाई स्वस्थ हुन्छ।
ओहो है।
अब घरमा बसेर मात्रै भएन, अब बस्यो, अब भरे हिँड्न नसकेला हो कि भन्नु त, यो जिउको लागि नै,
ए ओहो हजुर हजुर। भनेपछि यो पैसा कमाउन भन्दा पनि स्वास्थ्यको लागि, आफूलाई स्वस्थ रहौँ भनेर हो।
जिउको स्वास्थ्यको लागि र हजुर हजुर।
कति राम्रो विचार हो
हिँड्दा हिँड्दै, खाँदा खाँदै, काम गर्दा गर्दै मर्न पाइयोस्, बिमार नलागोस् भनेर अनि यसो हजुर त्यस काम गरेको।
है। त्यस्तो कति राम्रो विचार तपाईँको हेर्नु त। मान्छे त लजाउँछ नि त यस्तो काम गर्न, घिन मान्छन्।
होइन, लजाउनु हुँदैन खानामा चाहिँ, अब पेटले मान्दैन, लजाएर के गर्नु, लाज मानेर भएन। अब जे पनि काम गर्नु पर्यो, एउटा रन्डीबाजी चाहिँ गर्नु भएन, अरू थोक सबै थोक काम गर्दा हुन्छ।
हजुर हजुर। सडक पेटीदेखि यति बेला महानगरको हरेक क्षेत्रमा तपाईँहरूलाई देखिन्छ।
हजुर हजुर
घाम भन्नुहुन्न, पानी भन्नुहुन्न, अब त बर्खा पनि लाग्न लाग्यो होइन, सबै सफा गर्दै हुनुहुन्छ।
हजुर हजुर
रानी पोखरीमा पनि हुनुहुन्छ यति बेला। यो रानी पोखरी कस्तो थियो तपाईँ काठमाडौँ आउँदा?
हजुर। म काठमाडौँ आउँदाखेरि रानी पोखरी घारी नै थियो, घारी थियो।
हजुर, घारी थियो है।
म 55 सालमा आएको, घारी घारी थियो, घारी थियो।
पोखरी चाहिँ थियो तर घारी थियो। यो पोखरी हेर्दा राजा रानीको याद आउँछ कि आउँदैन? नाम त रानी पोखरी रहेछ
आउँछ नि, आउन त देखिएको आउँछ नि, घुम्न आइथ्यो अनि
है। अहिले यही ठाउँमा काम गर्न पाउँदा कस्तो महसुस हुन्छ?
खुसी खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्छ, थकाइ लाग्दैन यसरी काम गरिरहँदा
काम गरिरह्यो भने थकाइ लाग्दैन, गरेन भनेदेखि थकाइ लाग्छ, जिउ दुख्छ।
है?
अनि ग्यास्ट्रिक हुन्छ, अनि कता जाउँ कता जाउँ हुन्छ।
होइन, काम गरेपछि थकाइ लाग्छ भन्छन् मान्छेहरू,
लाग्दैन मलाई त, मलाई त लाग्दैन,
काम गरिरहेपछि झन् थकाइ लाग्दैन।
लाग्दैन। भरे सुत्दा पनि आरामले ट्याममा थकाइ लागेको हुन्छ, झ्याप्प सुत्यो, बिहान 4 बजे जुरुक्क उठ्यो, यता लागेको, 4 बजे उठ्यो पूजा गऱ्यो, यता लागेको यहाँ दिल्ली बजार।
हो, बिहानै 4 बजे उठेर आउनु। कहाँ बस्नुहुन्छ? दिल्लीमा त।
हजुर,
अनि बेलुका कति बजे पुग्नुहुन्छ?
बेलुका यहाँ छुट्टी हुन्छ 12-1 बजे गयो, यसो खानासाना खायो, आफ्नो काम के छ इलाम सिलाम बाती साती काट्यो, अनि त्यही हो बस्यो।
त्यहाँ गएर बाती पनि काट्नुहुन्छ।
काट्छ, के गर्नु त, यसो पूजा त गर्नु पर्यो, आफ्नो नियम पूजा के गर्नु भयो।
निकै बिजी हुनुहुँदो रहेछ। आफू लामो समय बाँच्नलाई भयो नि काम गर्नु पर्यो होइन
लामो त त्यस्तै हो, अब बाँच्नु त त्यो त कुरै नगरौँ, तर हिँड्दा हिँड्दै मर्न पाओस् त्यति नै हो।
हो? त्यस्तो भन्नुहुन्छ?
त्यही हो, मारेर बाँचेर के गर्नु यो पृथ्वीलाई भारी।
मान्छेलाई त धेरै बाँच्न पाए हुन्थ्यो भन्ने। अघि भर्खर आफै भन्दै हुनुहुन्छ स्वस्थ रहन काम गर्दैछु।
स्वास्थ्यको लागि त भनेको त कसरी भनेदेखि नि हिँड्दा हिँड्दै मर्नु पाऊँ होइन, रोग व्यथा लागेर एकै ठाउँ कुजिएर चाहिँ बस्न नपाऊँ, नपरोस् भन्ने कुरो हो मेरो चाहिँ, हो कि होइन भन्नु त।
ओहो, रोग व्यथा लागेर नमरी, अरूलाई दुःख दिन नपरोस्। राम्रो विचार। हजुर हजुर,
भरिसक्दो छोराले हस्पिटल पनि नकुदाउँ, हिँड्दा हिँड्दै पुक्रुकै मर्न पाऊँ भन्ने मेरो चाहिँ भावना त्यही हो।
ल ल। होइन, यति मजाले काम गरेर जानुहुन्छ घरमा, अनि बुवासँग गफ गाफ हुन्छ कि हुँदैन?
हजुर, अब के गफ गर्नु, उमेरमा त गफ गरेन, बुढो भएपछि छोडिदिनु अब हुँदैन।
गफ गाफ हुँदैन?
बुढोको दुःख बुढैसँग हुन्छ, बुढीको दुःख बुढीसँग हुन्छ, त्यो छोराछोरीको दुःख छोरा, अब कसलाई बाँड्नु छोरा, आफूले नगरी हुँदैन, हो कि होइन भन्नु त।
हजुर हजुर हजुर,
आज मलाई दुःख भयो बुढा यसो गर न भन्नु किन गर, ऊ पनि अर्कैको छोरो, आफू पनि अर्कैकै छोरी, अब त्यही त हो नि, हो कि होइन भन्नु त संसारमा त्यही हो।
कति बुझकी हुनुहुँदो रहेछ।
अनि त्यही भएर अनि म त कसैलाई दुःख दिन्न, छोरा छोरी बुढोलाई सासू ससुरा पनि एकल एकचोटि नबाजिकन मरियो,
हजुर हजुर, ए हजुर हजुर,
सासू ससुरा पनि मेरै काखमा मरे, हामी झैझगडा नभइकन न
ए हजुर। अनि यहाँ जागिर चाहिँ कसरी खानुभयो?
जागिर त यस्तो हो, बसिरहनुभन्दा यसो काम गर्दै गरौँ। उहाँ।
सर नमस्कार।
नमस्कार।
रानी पोखरीमा पनि तपाईँहरू यहाँ केही गरिरहनु भएको छ?
हजुर, यो रानी पोखरीमा पनि हामीले अब यो सरसफाइको काम हुँदैछ।
के छ सर यहाँको अहिले यो सरसफाइ त दैनिकी रूपमा जस्तो छ यहाँ चाहिँ, केही समय अगाडि पनि
दैनिक भने त यो नियमितै छ। उहाँहरूलाई अहिले यो हामीले सरसफाइकै लागि यो तपाईँको पार्कहरू आइल्यान्डहरूमा कामको लागि नै हाम्रो यो महानगरले श्रम ब्याङ्क अन्तर्गत उहाँहरूलाई नियुक्ति गरेको छ। उहाँहरूले रोजगार पनि पाउनु भएको छ। महानगर पनि सरसफाइमा एकदम सहयोग भएको छ महानगरलाई पनि। त्यही नै हो अहिले।
चिरिचट्ट महानगर भइरहेको छ। यो रानी पोखरी पनि केही महिना अगाडि नै सफा गर्नुभएको थियो फेरि तपाईँहरूले?
यो रानी पोखरी त अब केही महिना भने अब तपाईँको रानी पोखरीमा यो बर्खा लागेपछि घाँस पलाउने काम भइहाल्छ। अब आइल्यान्डहरूमा पनि अब एकचोटि गरेर त पुरा हुँदैन नि, 15 दिन 20 दिन एक महिनामा त दोहोऱ्याइरहनुपर्छ।
हजुर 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 हजुर,
घाँस आइरहने हुन्छ, त्यसलाई मल बिउ पानी गरिरहनु पर्ने हुन्छ। यो त नियमित काम गरि नै रहनुपर्छ, एकचोटि दैनिकै गर्नुपर्छ।
ए दैनिकै गर्नुपर्छ
दैनिक भन्नाले अब एकचोटि गरेको ठाउँमा 7 दिन 8 दिनमा दोहोऱ्याउनु पर्ने हुन्छ
भनेपछि महिनामा एकपटक दुईपटक चाहिँ यो सफा गर्नै पर्ने अवस्था आउँछ।
पर्छ। यहाँ
अहिले चाहिँ के सफा गर्दै हुनुहुन्छ?
तपाईँको यो अहिले जुन यसमा यो इँटामा चाहिँ नि घाँसहरू पलाइरहेको छ।
हजुर हजुर
आजभन्दा एक महिना अगाडि पनि हामीले एउटा टोलीलाई यहाँ 8-10 दिन लगाएर एकदम क्लिन बनाएको थियौँ।
हजुर हजुर।
फेरि अब यो दोहोऱ्याउने क्रममा उहाँहरूलाई फेरि अहिले हिजोबाट हामीले यहाँ सुरुवात गराएका छौँ।
पोखरी निकै ठुलो गहिरो छ होइन, पानी यहाँ छ देखिन्छ, माछाहरू पनि हालिएको छ होइन।
हजुर, गहिरो छ। हजुर हजुर,
यहाँ चारोहरू के छ सुविधा यहाँ?
चारोहरू त यहाँ बाहिर यहाँ घुम्न आउनेले पनि हाल्नुहुन्छ, अब अफिसले पनि आफ्नो नियमित हाल्ने काम गरिरहेको हुन्छ। हाम्रो यो बजेटमै परेको हुन्छ।
ए हजुर हजुर, यो रानी पोखरीमा लाइटहरूको पनि व्यवस्थापन सबै छ होइन त सर?
ए यहाँ जम्मै राम्रो छ। बिहानको लागि तपाईँको यहाँ 9 बजीसम्मलाई यो वरिपरिको टोलवासीहरूलाई यो मर्निङ वाकको लागि पनि खुल्ला गरिएको छ।
ए यो अहिले खुल्ला मजाले यहाँ चाहिँ हिँड्न पाइन्छ मजाले।
खुल्ला छ अहिले कति 9 नागिसक्यो, 9 बजीबाट बन्द भएको हो।
हजुर हजुर,
त्यहाँभन्दा अगाडि यो यहाँको वरिपरिको सबै यहाँ आउनुहुन्छ, यहाँ मर्निङ वाक गर्नुहुन्छ, जानुहुन्छ।
अह, कस्तो सफा चिरिचट्ट भएछ। अहिले क्यामेराहरूको पनि व्यवस्थापन गरिएको छ यहाँ सर?
छ यहाँ अलिअलि छ। अब यहाँ पूर्ण रूपमा त छैन, दुई चारवटा राखेर यहाँ कुनै पनि त्यो गतिविधि नराम्रो गतिविधि नहोस् भन्नलाई राखेको छ।
रानी पोखरी जसरी पोखरी अथवा पार्कमा जसरी पहिला त्यस्ता हुन्थे गतिविधिहरू, जोडी चाहिँ एकदम टाँसिएर बस्ने खालका हुन्थे, त्यसलाई निगरानी गर्न पनि होला होइन?
होइन, अब पार्कमा त तपाईँको अब बाहिर पब्लिकहरू आउने, जोडी आउने त त्यो स्वाभाविकै हो। त्यहाँ आएर त्यो अब अलिकति गर्न नहुने, अरूलाई अपाच्य हुने गरी त्यो किसिमको हरकत नगर्नेलाई मात्रै गर्न नदिनको लागि मात्रै हामीले हेर्ने हो। आउनै नआउने भन्ने कुरो त भएन। पार्क भन्ने ठाउँमा त जो पनि आउनु पाउनुपर्छ नि।
भनेपछि यति बेला महानगर क्षेत्रभित्रका पार्क होइन, पोखरी सबै ठाउँमा तपाईँहरूले निगरानी गरिरहनु भएको छ। तपाईँहरूभन्दा पछाडि चारवटा आँखा सिसी क्यामेरा पनि राखिएको छ।
हजुर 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 हजुर
ओहो, कस्तो व्यवस्थित भइरहेको छ होइन?
हजुर।
यो रानी पोखरीमा चाहिँ अहिले कतिजना कर्मचारी हुनुहुन्छ सफा गर्ने? जस्तै यो अब 15 दिन अगाडि गर्नुभयो तपाईँहरूले फेरि।
होइन, यो रानी पोखरीकै र हाम्रो यतापट्टि रत्न पार्कको भने यहाँ चाहिँ नि स्थानीय रूपमा खटेर बस्ने कर्मचारीहरू यहाँ 8-10 जना कति हुनुहुन्छ, उहाँहरूको टिम हुनुहुन्छ।
हजुर हजुर, ए
अहिले हाम्रो यो अहिले जुन यो म अहिले यो गौरवको योजना अन्तर्गतमा काम गर्छु।
हजुर हजुर,
मेरो सहर सुन्दर र सफा सहर भन्ने अहिले यो हाम्रो यही उहाँहरूलाई चाहिँ यो श्रम ब्याङ्क अन्तर्गत अहिले भर्ना गरेको छ।
हो हजुर, नयाँ कर्मचारीहरू हुनुहुन्छ।
अनि एउटा चाहिँ हाम्रो यो हाम्रो के भन्छ अर्को यो 300 जनाको टोली खोला सरसफाइ कार्यक्रममा हाम्रो तल टेकुबाट खट्छ।
हजुर हजुर
अर्को एउटा टिम छ यो हामीले प्रधानमन्त्री स्वरोजगार
हजुर हजुर, धेरै यो रोजगारै भइरहेको छ।
त्यो छ। त्यसरी त्यसमा चाहिँ नि यो अहिले चाहिँ यो गौरवको योजना अन्तर्गतको 5वटा टोली चाहिँ नि हाम्रो दामोदर लामा सरले र मैले उहाँहरूलाई चाहिँ नि कुन कुन ठाउँमा आवश्यक पर्छ त्यहाँ त्यहाँ लान्छौँ।
अहिले रानी पोखरीमा चाहिँ ठ्याक्कै कतिजना छन् तपाईँ?
म अहिले यहाँ 2 टोली छ हाम्रो, 2 टोली 20 जनाको छ यहाँ। 2-3 टोली बोलाएको थियो, एउटा टोली भर्खर अहिले रत्न उसमा सुन्धारा गरेर आयो। त्यो गर्दाखेरि 3 टोली गर्दाखेरि 30 जना हुन्छ। हाम्रो यो 5 टोली एभरेजमा 50 जनाको हाराहारीमा छ, 5 ठाउँमा प्रयोग गर्छौँ। अब एउटा टोली यो नरेफाटमा काम गर्दैछ अहिले।
हजुर
अर्को एउटा टोली चाहिँ नि यो हाम्रो टोयोटा पार्क धोबी खोलाको छेउमा दुईवटा टोली त्यता छ।
हजुर हजुर हजुर,
त्यहाँको सिद्धाएर आज चाहिँ तिनीहरू यो लाखे पार्क भन्ने हाम्रो यो माङकालमा जाँदैछन् तिनीहरू भोलिबाट।
ए हजुर
अब उहाँहरूलाई चाहिँ नि यहाँ कति दिन लाग्छ यतातिर गराइसकेपछि फेरि कुन ठाउँमा पार्कमा फेरि पलाउँछ। मैले भने नि यो एकचोटि गरेपछि सिद्धिने कुरो होइन, यो निरन्तरता यसलाई दोहोऱ्याउने तेह्राउने भइरहन्छ।
हजुर हजुर, होइन,
अब हामीले मठ मन्दिर पार्क आइल्यान्ड अनि यो सबै ठाउँमा चाहिँ नि उहाँहरूलाई नै युज गराएको छौँ। अब उहाँहरूलाई यो युज गराएर त्यो एकचोटि गऱ्यो, फेरि अब त्यो 10 दिन 15 दिनमा फेरि दोहोऱ्याउने काम भइरहेछ।
ए हजुर हजुर,
त्यसै गरी अब यो रोटेसनमा काम गराइरहेका छौँ।
ए उहाँहरूलाई अब यो चाहिँ एकचोटिलाई टल्काउने मात्रै होइन होइन, एकचोटिको लागि रङ्गिन भने जस्तै पेन्टिङ भने जस्तै होइन, यो सदाबार चलिरहने काम होइन त अब यो।
होइन होइन, सदाबहार। अब पहिलो एक चरणमा तपाईँको कति पार्कहरूमा चाहिँ नि यो बिग्रिएर छ, गेटहरू छैन, भत्किया छ, व्यवस्थित भएको छैन।
हजुर
त्यहाँ चाहिँ अब हाम्रो यो हरियालीले चाहिँ नि अहिले बोरिङ पानीको समस्या छ। बोरिङको लागि केयुकेलसँग अनुमति लिएर हामीले 12-15 ठाउँमा चाहिँ बोरिङ गर्नको लागि अनुमति लिइसकेका छ।
हजुर
अनि त्यहाँ त्यो पार्कहरूमा चाहिँ नि जम्मै बारहरू भत्किया छ, ढोकाहरू राम्रो छैन, त्यो सब व्यवस्थित भइसकेपछि अनि उहाँहरूलाई चाहिँ नि हामीले यो टोली नै लिएर गएर त्यहाँ काम गर्ने होइन कि पहिलो चरणमा टोली लाने, टोलीले लिएर एक चरणको काम सबै सकिसकेपछि त्यो पार्कमा 2 जना 3 जना कति आवश्यक पर्छ।
हजुर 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 हजुर
कोही सानो पार्क छ भने एउटा व्यक्ति राखेर त्यो दुईवटा पार्क हेर्ने गरी पनि राख्ने विचार छ हाम्रो।
हजुर हजुर,
ठुलो पार्क छ भने चाहिँ नि 2 जना बिहान र बेलुका उहाँहरूले नि त्यो ढोका खोल्ने अनि त्यहाँ भएको सरसफाइहरू गर्ने गरी अब यो हरियालीले उहाँ त्यो अहिले मिलाउँदै हुनुहुन्छ।
ए हजुर हजुर, ए जसरी 2072 सालको भूकम्पपछि यो रानी पोखरीको जुन अवस्था थियो एकदमै कुरूप थियो होइन, अव्यवस्थित थियो। यति बेला त हामी यहाँ एकदम फरक राम्रो देख्न सक्छौँ।
हजुर,
तपाईँहरूको पनि निकै ठुलो भूमिका होला।
अब भूमिका भन्दा त अब यो सबै राज्य पक्षदेखि लिएर महानगर, अब हामी कर्मचारी त जतिखेर पनि भूमिकामै पर्छौँ नि।
हजुर हजुर,
अब महानगरले राज्यले जुन किसिमको नीति नियम बनाएर ल्याउँछ त्यो अनुसार हामी चाहिँ नि चल्न परिहाल्छ। हाम्रो भूमिका भन्दा नि राज्य र महानगरकै भूमिका भन्नुपर्छ यसलाई।
यो रानी पोखरी मात्रै नभएर महानगर क्षेत्रका सबै पोखरीहरू सफा चिरिचट्ट हुनेछन् होइन, सडक पेटीहरू पनि त्यस्तै देखेका छौँ। यहाँ पनि काम गर्दै हुनुहुन्छ। हस् त यो रानी पोखरी यसरी जसरी यो एउटा चाहिँ सफा सुन्दर देखिएको छ, तपाईँहरू पनि त्यस्तै सफा सुन्दर विचारले अगाडि बढ्नु भएको छ। हजुरहरूको यो कार्यकाललाई एकदमै शुभकामना छ। हस्, धन्यवाद।